ल साथीहरू, म चाहिँ यसो होइन सोपिङतिर जानु लागिराखेको छु साइकलमा चढेर। तपाईँहरूलाई कस्तो लाग्छ होइन, यसो अपडेट गर्दै जाँदैछु। ल हेर्नुहोस् है कस्तो छ ठाउँहरू, म चेक गर्दै गइरहेको छु। ल साथीहरू, म चाहिँ लागिरहेको छु होइन, तपाईँहरूलाई कस्तो लाग्छ है। यी सरर सोपिङ गर्न जाँदैछु होइन। साथीहरू, म चाहिँ यसरी सोपिङ गर्न जान्छु होइन, बेला मौकामा रमाइलो पनि हुन्छ। तर आज चाहिँ के एक्ज्याक्टली म ठ्याक्कै रोडमा निक्लेँ होइन, अनि दुईजना मान्छेले मलाई हात उठायो, अनि हात उठाएर रोक भनेपछि मैले रोकेँ। अनि रोके पछाडि ती साथीहरू चाहिँ जर्मनीको रहेछ। अनि होइन, अनि तिनीहरू चाहिँ त्यहाँ यहाँको चाहिँ प्राय भन्छ, प्राय हिँडेको रहेछ होइन। सो प्राय जाँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ बाटो भुलेर चाहिँ अर्कोतिर लागेको रहेछ। अनि मलाई यसो म्याप देखाउनु भयो, अनि म्याप हेरेँ, अनि मैले उसलाई ल यताबाट यसरी जाऊ यसरी जाऊ भने पछाडि चाहिँ अनि उहाँहरू जानुभयो। अनि फाइनल्ली म चाहिँ सोपिङ गर्नु लागेँ साथीहरू होइन। सो यस्तो छ यहाँको होइन, म चाहिँ यसरी नै जाने गर्छु सोपिङमा बेला मौकामा होइन साथीहरू। यसो ज्यानलाई नि एक्सर्साइज हुन्छ होइन, अनि ज्यानलाई एक्सर्साइज पनि हुने, केही कुरोहरू यसो थोरै सोपिङ गरेर पनि ल्याउन सकिने भनेर चाहिँ म हिँडिरहेको छु है साथीहरू। तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन साइक्लिङ गर्दाखेरि? म चाहिँ एकदमै रमाइलो लाग्छ, इन्जोय हुन्छ क्या, यता हेरो उता हेरो, अनि फुलहरू फुलिराखेको है, चिसो चिसो हावा आउँछ, यस्ता मिठो यो हावा खाँदै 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 म चाहिँ गइराखेको छु। सो साथीहरू, एकदमै रमाइलो लाग्छ क्या मलाई। ल साथीहरू, म चाहिँ यसरी गइराखेको छु होइन, सरर लगाएर गइराखेको अवस्थाहरू छ, रमाइलो लाग्छ। जे होस् यसरी गइन्छ होइन, यसरी गइँदैछ साइकलमा होइन, यसरी है साथीहरू रमाइलो छ होइन। म चाहिँ यसरी सोपिङमा जाने गर्छु बेला मौकामा चाहिँ होइन, त्यो रमाइलो पनि हुन्छ होइन, अनि हिँड्नुलाई नि आनन्दै हुन्छ क्या साथीहरू। बेला मौकामा चाहिँ म चाहिँ यस्तो आनन्द आउने गर्छ, त्यही भएर म चाहिँ यसरी हिँड्ने गर्छु साथीहरू। यहाँ चाहिँ बाटो अलिकति अफरोड रहेछ है, धेरै हल्लिराखेको अवस्थाहरू छन्। र साथीहरू, हामी यसरी हिँडिराखेको हुन्छ आनन्द लगाएर, एउटा रमाइलो लाग्छ क्या साथीहरू। सरर होइन जाने चिसो चिसो हावामा यस्तो छ। तपाईँहरूलाई म बसेको ठाउँ चाहिँ यस्तै छ है साथीहरू। लु हेर्नुहोस् कस्तो नै अब ऊ चाहिँ छैन है, साइकलको रुट छोडेर जानु मिलेन गाइज, आफ्नो रुटमा जाँदाखेरि साइकल त भुत्रुङकी भुत्रुङ उफ्रिन्छ हौ। यी सरर लगाएर म चाहिँ यसरी आइपुगेँ है। अब चाहिँ साथीहरू, अब चाहिँ सुपर मार्केट आइपुग्नु आँटेँ म। यी ल ठ्याक्कै सुपर मार्केट म चाहिँ यही अगाडि गएँ साथीहरू, आइपुगेँ है त। अब म सुपर मार्केट आइपुगेँ ठ्याक्कै। अब सोपिङ गर्छु अनि फेरि सोपिङ गरेर फर्किन्छु है त साथीहरू। तपाईँहरूको दिन शुभ रहोस्। र यस्तो रोडमा म चाहिँ निकाल्ने प्रयास जारी निकालेँ होइन, त्यो चाहिँ मान्छे हिँड्ने बाटो हो।
तर मान्छे हिँड्ने बाटोमा पनि मैले चाहिँ रोड क्रस गरेर निक्लेको छु है त साथीहरू। ल ठ्याक्कै सुपर मार्केट आइपुग्ने बेला चाहिँ यस्तो छ है त साथीहरू बाटो होइन। अनि यस्तो छ होइन, यो चाहिँ अब साइकल हिँड्ने रुट चाहिँ छैन, तैपनि म चाहिँ आइपुगेँ मैले चाहिँ है त साथीहरू। ए सर्लाक्का लगाएर होइन, अब हरर लगाएर आइरहेको छु। साथीहरू। म त कस्तो साथीहरू सुपर मार्केट चाहिँ म आइपुगेँ होइन, तर सुपर मार्केट चाहिँ आज बन्द छ कि खुला छ है त। ठ्याक्कै यही हो है सुपर मार्केट चाहिँ खुल्लै रहेछ, मान्छे निक्लियो है त। ल साथीहरू, म चाहिँ फाइनली बजार पुगेर पनि फर्किँदैछु होइन। बजार पुगेर फर्कियो, यो एउटा किनियो होइन। यसलाई चाहिँ बाटोमा साइकलको अगाडि ठ्याक्क राखेर तिर्खा लाग्दा लाग्दा यसो पिउँदै फर्किँदैछु है साथीहरू म चाहिँ। यसरी क्या यसो रमाइलो पनि हुने होइन, यसो हावा नि खानु पाउने। यसो गर्मी चाहिँ थोरै लागेको छ होइन। सामान चाहिँ अलिक धेरै नै किनेछु, लगभग 30 किलो जति लिएछु, 30-35 किलो। त्यही भएकोले अलिकति गाह्रो चाहिँ गर्नु भइराखेको छ होइन, तर पनि ठिक छ साथीहरू। म यस्तो पिउँदै बाटोमा चिसो चिसोहरू यसो पिउँदै होइन फर्किँदैछु है त साथीहरू। अब बाटोमा होइन यस्तो यो मकै, भुटेको मकै लिएको थियो। अनि यो भुटेको मकै चाहिँ यस्तै हुन्छ, नेपालको जस्तो लाग्छ मलाई, अनि त्यही भएर यस्तो हुन्छ भुटेको मकै। यसलाई खाँदै फर्किँदै है त साथीहरू। म चाहिँ अब लगभग घर पुग्नु आँटेको छु होइन। अघि जाँदाखेरि पनि त्यस्तै जाँदै अब अहिले चाहिँ फर्किँदैछु। लगभग 2-4 मिनट, अब 5 मिनट पछाडि चाहिँ म घर पुग्छु है त साथीहरू। ल जाँदैछु है बाटोमा। ल साथीहरू लागेँ है म चाहिँ यसरी है त जाँदैछु साथीहरू, जाँदैछु। यस्तो गोर्खालीको छोरा हो नि यार, यस्ता मुला 40-50 किलो भारी बोकेर ज्यानमै हिँडिन्थ्यो भने साइकलमा त हिँडिहालिन्छ नि हौ। ल साथीहरू, फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ होइन। अब साइकलबाट ओर्लिएँ, अब घर जान्छु होइन। ल त साथीहरू है त, म चाहिँ घर आइपुगिसकेँ है त। घर आइपुगेँ। अब म सामान के के लिएछु म तपाईँहरूलाई देखाउँछु है त। साथीहरू फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ है बजारबाट। ल है, अब सोपिङ गरेको कुरो चाहिँ ल हेर्नुहोस् है तपाईँहरूले। यहाँ मैले आज कति सोपिङ गरेछु यहाँ तपाईँहरूलाई म निकालेर देखाइदिन्छु होइन। यहाँ फ्रुटको आइटम हो, सट्ट लाएर यी अब नास्ता खानै पर्यो होइन साथीहरू। यो फ्रुट हो होइन, यो टोइलेटकोमा हाल्ने चाहिएको। ल गाइजहरू यसरी ल्याइयो होइन। यो सिसा पुछ्ने हो होइन, यसलाई पनि चाहिहाल्यो। यो तेल हो गाइजहरू होइन, तेल तेल तेल, यो तेल खाने तेल हो। ल यो फ्रुट अनि यो राजमाको दाल गाइजहरू, ल राजमाको दाल। यो नुहाउने स्याम्पू है, नुहाउने स्याम्पू, यो घतको दाल। ल साथीहरू यसरी झोलामा लोड गरेर लिएको अवस्था। यो ससेस होइन, यहाँ यस्तै छ। अरू कुरा भन्दा पनि यो चाहिँ नै ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हो। तपाईँको यहाँ यो चाहिँ अन्डा होइन, साइकलमा झुन्डाउँदा हेर्नु न यस्तो भएछ। यो चाहिँ अन्डा है, यो अन्डा होइन। सो साथीहरू, यो मकै अनि यो चाहिँ चामल है त गाईहरू। यो चाहिँ अन्डा होइन, अन्डालाई यतापट्टि राखिदिनु पऱ्यो। अनि चामलहरू यो चाहिँ 2 किलोको है, एउटा 2 किलोको छ है गाइजहरू, साथीहरू। एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा। अनि अब यो पनि उसको हो है। ल, यो बिस्कुट हो, साइकलमा बाँधेर ल्याउँदा यस्तो भएछ गाइज, हेर्नु न साथीहरू। यो चाहिँ बिस्कुट हो होइन, यो चाहिँ पस भइगयो, यो चाहिँ खाने पाउ हो। ल हेर्नुहोस् है, सामान यसरी ल्याउनु पर्छ, के गर्नु यो एक हप्ताको लागि। यो चाहिँ पिठो हो होइन, खानै पर्यो सबै कुरो। यो पिठो एउटा चाहिँ फुटेछ साथीहरू, यहाँ अलग्गै राख्नु पर्यो। यो चाहिँ चारवटा, पाँचवटा, छवटा, 2 किलोको छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा, 10वटा, 11, 11, 12वटा। ल, 12 दुना 24 किलो चाहिँ यो चामल मात्रै छ है साथीहरू। अनि यहाँ 2 किलोको पाउ, यो चाहिँ पाउ र मासु हो फेरि। अनि यो चाहिँ यस्तै छ साथीहरू, त्यो पाउमा लगाएर खाने चाहिँ पुरा यो हो है साथीहरू। ल हेर्नुहोस्, सक्नुहुन्छ तपाईँहरूले होइन। मैले चाहिँ यसरी लिएको छु। यस्तो छ साथीहरू है त। ल साथीहरू, फाइनल्ली म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् है, मैले अहिले सोपिङ गरेर लिएको चिजहरू चाहिँ, ल हेर्नुहोस्, यति लिएको छु। ल हेर्नुहोस्, यो अन्डा भयो होइन, अन्डा, बिस्कुट होइन, पाउहरू, तेल, स्याम्पू, घतको दाल, तेल, अनि आँटा, यो मोमो खाने आँटा, यो मकै, अनि यता जुसहरू, यो नास्ता लाने जुसहरू, अनि यता चाहिँ यो यति छ है ससेज चिकनको। ल thank you साथीहरू, तपाईँहरूले म अघि बजार गएकोदेखिको भिडियो बनाएर लिएको होइन, अहिले गएर बजार गएर सामान किनेर पनि मैले ल्याइसकेको। ल हेर्नु साथीहरू, मैले चाहिँ सामान फाइनली किनेर ल्याइसकेको छु होइन। अब चाहिँ नै अब यसलाई यसो सामानहरू राख्ने, अहिले भर्खर बजारबाट आइपुगेको। ल सबैजनालाई धेरै धेरै मिस गरेको छु होइन। तपाईँहरूले यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नका लागि राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सबैजनालाई म फेरि पनि यो भिडियोबाट थोरै ओझेल हुन चाहेँ। अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ अहिलेलाई बाई बाई भन्नु चाहेँ होइन। सबैजनाको दिन शुभ रहोस् र मेरो पनि है त गाइजहरू। यो पिएर डेङ्ल्याङ्ग लड्ने है गाइज। अब thank you, bye bye,